रेडियो केबीएम एफएम 89.9 मेगाहर्जबाट हामी विशेष कुराकानीमा छौँ भने त्यसै गरेर सामाजिक सञ्जाल फेसबुक तथा युट्युब मार्फत पनि हामी प्रत्यक्ष रूपमा यो कुराकानीलाई जोडिरहेका छौँ। आज कमलबजार नगरपालिकाले आयोजना गरेको, त्यसै गरेर समविकास नेपालले सहआयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा अन्तरपालिका स्तरीय यो महिला प्रतियोगिता, महिला भलिबल प्रतियोगिताको पूर्व सन्ध्यामा छौँ र यति बेला म कमलबजार नगरपालिकाको यो नगरपालिकाको नगर प्रमुख कार्यकक्ष आसपासमा छौँ। न त हामीले एकैछिन अगाडि नगर प्रमुख लगायतका व्यक्तित्वसँग पनि कुराकानी गऱ्यौँ र त्यसै गरेर समविकास नेपालका संस्थापक अध्यक्ष ज्यूसँग पनि कुराकानी गऱ्यौँ भने यति बेला चाहिँ कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्र बहादुर बिष्टसँग हामी छोटो जानकारी लिन गइरहेका छौँ, छोटो कुराकानी गर्न गइरहेका छौँ। यो आयोजना जुन महत्त्वपूर्ण रूपमा हेरिएको छ, अछामव्यापी अछामका सबै पालिकाको सहभागिता हुनुपर्ने आवश्यकता छ। के कस्तो तयारी भइराखेको छ यस सन्दर्भमा अन्तर पालिका स्तरीय महिला भलिबल प्रतियोगिताका सन्दर्भमा म यति बेला प्रमुख प्रशासकीय अधिकृतज्यूसँग छोटो कुराकानी गर्दैछु। प्रशासकीय अधिकृतज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यहाँसँग रहेर म केही कुराहरू गर्दैछु कि जस्तो पालिकाले यो आयोजना सफल पार्नका लागि अहिलेसम्म के के गर्यो त, यहाँले प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीबाट गर्नुपर्ने कामहरू के के भए यो सम्पन्न गर्नका लागि, यसबारेमा छोटो जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त हिक्मतजीलाई धेरै धेरै धन्यवाद। समविकास नेपालले 2075 सालदेखि यो लैङ्गिक हिंसा न्यूनीकरणका लागि विशेष गरी नेपालमा लैङ्गिक हिंसा अन्तर्गत महिलाहरू हिंसा हुनुभएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सशक्त पार्ने कुराहरूमा अछाम जिल्लामा यो भलिबल खेल प्रतियोगिता आयोजना गरेर चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई छोपेर यो मौका छोपेर चाहिँ यस्तो क्रियाकलापहरू गर्दै आएको हामीलाई थाहा छ। यसका लागि चाहिँ समविकास नेपाललाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गत वर्ष पनि कमलबजार नगरपालिका यो यसै 16 दिने अभियानको सिलसिलामा महिला भलिबल खेल प्रतियोगितामा प्रथम स्थान हासिल गरेको कारणले गर्दाखेरि त्यहाँ सहमति भए अनुसार चाहिँ जुन स्थानीय तहले प्रथम स्थान हासिल गरेको छ सोही स्थानीय तहले नेक्स्ट इयर चाहिँ यो महिला भलिबल प्रतियोगिता, महिला भलिबल खेल प्रतियोगिता उक्त स्थानीय तहमा चाहिँ सञ्चालन गर्ने भन्ने जुन सहमति जुन थियो त्यो सहमति अनुरूप चाहिँ यो 2081 सालमा समविकास नेपालका कर्मचारी साथीहरू, अन्य अन्य कर्मचारी साथीहरू, संस्थापक अध्यक्षज्यू लगायत हालका अध्यक्षज्यूहरू कमल बजारमा आएर कोअर्डिनेसन गरेर चाहिँ यो पालिको 2081 सालको चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई यो महिला भलिबल खेल प्रतियोगिता कसरी सञ्चालन गर्न सकिन्छ भन्ने समन्वय गरिसकेपछि हामी यहाँको मेयर साहबहरू, मेयर साहब, उपमेयर साहब र अन्य राजनीतिक दलका अन्य प्रतिनिधिहरू हामीले यहाँ बसेर यो खेल यो पालि कमल बजारमै हामी सञ्चालन गर्ने सहमति अनुरूप हामीले 2081 साल मङ्सिर 12 गते अछाम जिल्लाका सम्पूर्ण स्थानीय तहहरूलाई हामीले पत्राचार गरेको अवस्था चाहिँ छ। अब यसै पत्राचार अनुरूप चाहिँ अहिले पछिल्लो समयमा मैले सुनेअनुसार चाहिँ यो आज अहिलेसम्मको अपडेट सुन्ने हो भने 9-10 टिमहरू यहाँ रजिस्टरको लागि चाहिँ सूचनाहरू हाम्रो खेलकुद प्रशिक्षक अथवा खेलकुद हाम्रो धीरज राउत भाइसँग आइसकेको भन्ने मैले जानकारी पाएको छु। यो हाम्रो लागि सुखद कुरो हो।
हजुर, जुन अपेक्षा अनुसार आयोजना गरिराखेको छ, अहिलेसम्मको वस्तुस्थिति हेर्दाखेरि पक्कै पनि सहभागिताका दृष्टिकोणले, अन्य व्यवस्थापकीय दृष्टिकोणले पनि यो खेल अपेक्षाकृत नै हुनेछ भन्ने अपेक्षा छ।
ओभियसली एकदम। कमलबजार नगरपालिकामा अहिले मसँग त्यति खेलसम्म त्यति जानकारी त छैन। मलाई आवश्यक पऱ्यो भने चाहिने इन्फर्मेसनहरू चाहिँ मैले धीरज राउतसँग कलेक्सन गरेको छु। मैले आफै पनि यो कमलबजार नगरपालिकामा सञ्चालन हुने चौकीगढामा यो महिला खेल, यो भलिबल खेल प्रतियोगिता जुन सञ्चालन हुने हाम्रो चाहिँ प्रस्ताव हामीले राखेका छौँ, त्यो ठाउँको अनुमान गर्दाखेरि कमलबजार नगरपालिकाको कार्यालय अन्तर्गतका सम्पूर्ण कर्मचारी साथीहरू जुन यो भलिबल प्रतियोगितासँग सम्बन्धित छन् उहाँहरूले चाहिँ 4-5 दिनदेखि लगातार त्यहाँको खेल मैदानलाई चाहिँ राम्रो बनाउने, भलिबलको कोर्टलाई चाहिँ राम्रो बनाउने, यो भलिबल खेल प्रतियोगितालाई चाहिँ सफल पार्नका लागि अन्य सामग्रीहरूको व्यवस्थापन गर्ने कार्यहरूमा यहाँको कमलबजार नगर कार्यपालिकाको टिमले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मैले व्यवस्थापकीय सन्दर्भमा कुनै पनि कमी कमजोरी चाहिँ भएको अवस्था चाहिँ देखिँदैन। यसका अतिरिक्त कमलबजार नगरपालिकामा भएका व्यवसायीहरूले पनि केही सौजन्य को भूमिका निर्वाह गर्ने भन्ने हिसाबले चाहिँ केही सहमति भएको छ। यसै गरी केही व्यवसायीहरू छन्, केही स्थानीय गैर सरकारी संस्थाहरूले पनि यो खेललाई, यो महिला लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा उहाँहरूको पनि अर्थपूर्ण सहभागिताका लागि उहाँहरूले पनि उहाँको पनि उपस्थिति हुनेछ। समन्वय भइराखेको स्थिति चाहिँ छ। उहाँहरूको पनि फाइनेन्सियल कन्ट्रिब्युसन पनि हुन्छ, उहाँको टेक्निकल सपोर्ट पनि हुन्छ, सबै खालका सपोर्ट चाहिँ हुने अवस्था चाहिँ देखिएको अवस्था चाहिँ छ।
हजुर, अन्य समयमा आयोजना हुने विभिन्न प्रतियोगिताभन्दा अब यो अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै सन्दर्भमा पारेर महिलाहरूको सशक्तिकरणका क्षेत्रमा पनि यसले योगदान पुगोस् भन्ने उद्देश्यका साथ जुन महिला भलिबल प्रतियोगिता आयोजना हुँदैछ, यसमा अब कमलबजार नगरपालिकाको मुख्य आयोजना भएको हेतुले पनि यहाँले गर्नुपर्ने काम हामीले गरिराखेका छौँ भन्दै गर्दा कहीँनिर केही अब फर्स्ट टाइम पनि आयोजना भइराखेका सन्दर्भमा पनि कहीँनिर केही कमी कमजोरीहरू पनि रहे कि भयो कि होइन, त्यस सन्दर्भमा पनि आम दर्शकले अथवा श्रोताहरूले चाहिँ तपाईँ मार्फत आम नागरिकलाई के पनि जानकारी गराइदिनुहोस् भन्ने हामी छोटो संवादमै जोडिएका हुनाले पनि अब चाहिँ अब जो खेल अवधिभर केही समय बाँकी छ नि त, यसमा चाहिँ पालिकाले चाहिँ अब कसरी चाहिँ काम गर्नुहोस् अथवा भन्ने अपेक्षा छ, अथवा यहाँ अन्य अन्य सपोर्टिङका पाटाहरूमा पनि तपाईँ अब कर्मचारीको पनि मुख्य व्यक्तित्व पनि भएको हुनाले अन्य अन्य व्यक्तित्वहरूलाई के कस्ता सुझाव सल्लाह दिन चाहनुहुन्छ, सँगै आम नागरिकका लागि के मेसेज दिन चाहनुहुन्छ?
धन्यवाद। फेरि पनि हाम्रो हिक्मजीलाई धन्यवाद दिन चाहन्छु म। हामीसँग 19.5 घन्टा चाहिँ बाँकी छ। भोलि 12 बजे, ठिक 12 बजे हाम्रो उद्घाटन गर्ने हाम्रो कार्यक्रम तय भएको छ। अहिलेदेखि भोलिको अवस्था हेर्ने हो भने यो बिचको पिरियडमा हामीले हाम्रो सरकारवाला पक्षहरूबाट पाएको प्राप्त सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ केही कमी कमजोरीहरू त्यस्तो म्यानेजमेन्ट गर्ने सवालमा चाहिँ त्यस्तो छ भने कुनै कसुर बाँकी नराखिकन हाम्रो क्षमताले भ्याएसम्म त्यो हुन सक्ने त्रुटिहरूको न्यूनीकरणका लागि अथवा त्यसलाई शून्यमा पार्नका लागि भरमग्दुर हामी प्रयास गर्नेछौँ।
हजुर, अघि हाम्रो समूह विकास नेपालका संस्थापक अध्यक्षज्यूले थोरै केही कुराहरू राख्नु भएको थियो, जस्तो जति रूपमा सबै पालिकाले अछाम जिल्ला स्थित 10वटै पालिकाले जुन किसिमले चाहिँ यहाँ सहभागिता जनाउनका लागि तत्परता देखाएर एउटा त्यो किसिमको एउटा जुन एकदमै छिटोभन्दा छिटो कोअर्डिनेसन गर्नुपर्ने कुराहरूमा कहीँनिर केही कुनै कुनै पालिकाको त्यो देखियो भन्नुभएको छ। किनभने तपाईँसँग प्रत्यक्ष जोडिएका कारणले यहाँले सबै ठाउँमा पत्राचार गर्नुभएको छ होइन, त्यो कुराहरूले कस्तो खालको आइराखेको छ उहाँहरूको रेस्पोन्स?
अब हामीले अफिसको तर्फबाट, कार्यालयको तर्फबाट सम्पूर्ण स्थानीय तहका नगर कार्यपालिकाको कार्यालय र गाउँ कार्यपालिकाको कार्यालयहरूलाई हाम्रो म 12 गते नै हाम्रो यो मक्सिरको 12 गते नै पत्राचार गरिसकेको अवस्था छ। बावजुद पनि हामीले चाहिँ व्यक्तिगत रूपमा पनि समन्वय गरेर चाहिँ यो खेल यो अपर्च्युनिटी हो, यो अपर्च्युनिटीलाई चाहिँ मिसिङ गर्नु हुँदैन भन्ने खालको कुराहरू त्यहाँको सम्बन्धित व्यक्तिहरूलाई हामीले चाहिँ अनुरोध गर्दै आएको छौँ। अब यसको प्रभाव चाहिँ सकारात्मक देखिएको छ। मलाई आशा छ अछाम जिल्लाका 10वटै स्थानीय तहहरू भोलिको यो जुन भोलिदेखि सञ्चालन हुने हाम्रो यो महिला भलिबल खेल प्रतियोगिता जो छ त्यसमा सहभागी हुनेछन् भन्ने मलाई एकदमै पूर्ण विश्वास छ। यसलाई केही अझै पनि गरेर चाहिँ म फेरि पनि व्यक्तिगत तर्फबाट पनि नगर प्रमुखज्यूहरूसँग, अध्यक्षज्यूहरूसँग कोअर्डिनेसन गरेर पनि म फेरि मेरो प्रयास चाहिँ म गरिरहनेछु। सबभन्दा महत्त्वपूर्ण कुरो के भन्दाखेरि महिला अब लैङ्गिक हिंसा न्यूनीकरण अन्तर्गत चाहिँ यो न्यूनीकरणको यो अभियानमा यस्तो तथ्याङ्क हामी यस्तो उत्पादन गरौँ कि जुन तथ्याङ्कले चाहिँ अछाम जिल्लाको महिला हिंसा अथवा यो लैङ्गिक हिंसा न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ कमलबजार नगरपालिकाको महत्त्वपूर्ण योगदान रह्यो भन्ने खालको तथ्याङ्क उत्पादनको यो अभियान हो। यो अभियानमा अछाम जिल्लाका चाहिँ सम्पूर्ण सरकारवाला पक्षहरूलाई चाहिँ म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सरकार, विशेष गरी राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरूलाई यो छोरीबहिनीहरूलाई चाहिँ यो अभियानमा सहभागी गरायो भने यो स्वतन्त्रताको अभियान पनि हो भन्ने मैले ठानेको छु। यो छोरीबहिनीहरूको स्वतन्त्रताको लागि, छोरीबहिनीको मानव अधिकारको लागि, विभिन्न खालको अधिकारको सामाजिक न्यायका लागि यो उनीहरूको चाहिँ क्षमता अभिवृद्धिको लागि चाहिँ यस्ता किसिमका स्पेसहरू, प्लेटफर्महरू हामीले क्रिएट गरिदियो भने उहाँहरूको क्षमता अभिवृद्धि हुँदै जान्छ, उनीहरूको चाहिँ दैनिक जीवन सजिलो हुँदै जान्छ। उनीहरूले चाहिँ कुनै पनि ठाउँको निर्णय प्रक्रियामा सहभागी हुँदाखेरि पनि समग्र वस्तुस्थितिलाई लिएर चाहिँ उहाँ निर्णय आफ्नो राख्दाखेरि आफ्नो निर्णय गराउने कुराहरूमा चाहिँ उहाँको चाहिँ अर्थपूर्ण इनपुट हुन्छ भन्ने मैले ठानेको छु। त्यसैले चाहिँ तपाईँ हामीले चाहिँ हाम्रो छोरी बहिनीलाई चाहिँ अवसर दिनैपर्छ। अवसर नदियो भने चाहिँ स्थिति चाहिँ हामी चाहिँ प्रोग्रेस गर्न सक्दै सक्दैनौँ। समृद्ध नेपालको कल्पना पनि त्यो हुँदै हुँदैन। अब ह्याप्पी नेपाली त अब सुखी नेपाली भन्ने एउटा काल्पनिक कुरो हो। त्यो काल्पनिक कुरासम्म पुग्नका लागि पनि समृद्धितिर उन्मुख हुनका लागि हाम्रो छोरीबहिनीहरूको क्षमता अभिवृद्धि गर्न जरुरी छ। यो खेलकुद पनि एउटा माध्यम चाहिँ, बलियो माध्यम चाहिँ हो भन्ने चाहिँ मलाई लागेको छ। यसमा 10वटा स्थानीय तहका कम्तीमा 100 जना छोरीबहिनीहरू स्वतन्त्र रूपले 4-5 दिन कमल बजारमा बस्ने जुन स्थिति जो आउँदैछ, यो स्वतन्त्रता हो, यो महिला हिंसा न्यूनीकरणको एउटा चाहिँ सिग्नल हो भन्ने मैले चाहिँ बुझेको छु।
पक्कै पनि महत्त्वपूर्ण सवाल उठाउनु भयो, किनभने अहिले पनि दिदीबहिनीहरू घरबाट बाहिर निस्कनु पर्दाखेरि नि धेरै कुरा सोच्नुपर्ने परिस्थिति छ। हाम्रो जस्तो अछाम लगायत पिछडिएको क्षेत्रमा चाहिँ अझै पनि त्यो सचेतना छैन कि महिलाहरू निष्फिक्र रूपमा विभिन्न क्षेत्रमा जान सक्छन्, काम गर्न सक्छन् भन्ने खालको उनीहरूलाई शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा ल्याउने कुराहरूमा पनि एकदमै कमी कमजोरी पनि छ। र यहाँसँग हामी यस खेलकुदका सन्दर्भमा रहेर कुराकानी गरिराखेको कुराले आयोजना गरिराखेको सन्दर्भमा सबै काम त यहाँ आफैले सम्भव त हुँदैन, तर तपाईँले पनि निर्देशन दिएका कामहरू काहीँ केही कुराहरूमा जस्तै प्रचार प्रसारको कुराहरू पनि अलिक केही कुराहरू भयो हुन त सबै ठाउँमा खबर गर्नुभएको भन्ने थियो। हामीले यो पत्रकार सम्मेलन पनि अलिक फरक शैलीमा गर्ने, सबै सञ्चार माध्यमका व्यक्तित्वहरूलाई यहाँ बोलाउने कुराहरू थियो। मैले कोअर्डिनेट गरे अनुसार हाम्रो स्थानीय सञ्चार माध्यममा सम्पर्क स्थापित गर्दा उहाँहरूको सम्पर्कमा त्यति स्थापित हुन सकेन। यहाँ अन्य पत्रकार महासङ्घका व्यक्तित्वसँग पनि यहाँको कोअर्डिनेसन भएको थियो, तर अलिक टाढाबाट आउन नसकेको भन्ने सन्दर्भ पनि छ। हामीले यो जानकारी जसरी पनि सम्प्रेषण गर्नुपर्छ भनेर सामाजिक सञ्जाल मार्फत, त्यसै गरेर रेडियो र अनलाइन हामी यहाँ उपलब्ध भएसम्मका लागि त्यो गरिराखेका छौँ। अब यस सन्दर्भमा केही भन्नुहुन्छ? किनभने बाहिर त कुरा त आउला अलिअलि।
अब हिक्मत सर, अब यसमा चाहिँ सूचना सम्प्रेषण गर्नका लागि हामीसँग भएका भरपर्दा सूचनाका माध्यमहरू हामीले चाहिँ प्रयोग गरेका छौँ। हामीसँग भएको चाहिँ इमेल होइन, इमेल कनेक्सनको, नेटवर्क कनेक्सनको कुराहरू छ, त्यो मार्फत पनि यो हामीले प्रयोग गरेका छौँ। तपाईँलाई पनि हामीले चाहिँ वाइ भनेर चाहिँ 2 दिनमा मात्रै किन भयो भन्ने कुराहरूमा कस्ट इफेक्टिभ हिसाबले पनि हामीले सोच्नुपर्ने हुन्छ। किन भन्दाखेरि 8 दिन अगाडि नै हामीले जिल्लाका सम्पूर्ण स्थानीय तहमा सम्पूर्ण पत्राचार गरिसकेका कारणले गर्दाखेरि बाँकी रहेको कसैलाई केही सूचनाहरू चाहिँ सम्प्रेषण हुन सकेका छैन, यो विषयमा केही छ भने अरूको माध्यमबाट पनि नगर प्रमुखज्यूहरू, गाउँ विकास सरी गाउँपालिकाका अध्यक्षज्यूहरूले यो इन्फर्मेसन पाउन् भन्ने हिसाबले हिजोदेखि हामीले चाहिँ जिल्लाका सम्पूर्ण एफएम स्टेसनबाट चाहिँ यो सूचना सम्प्रेषण होस् भनेर चाहिँ हाम्रो आधिकारिक तपाईँको चाहिँ इमेलबाट चाहिँ हामीले आधिकारिक इमेलमा हामीसँग भएको सूचनाहरू सम्प्रेषण गरेका छौँ। अझै पनि केही विकनेस के त्यस्तो केही देखिन्छ भने मैले अघि पनि कमिटमेन्ट गरेको छु, त्यो विकनेसलाई चाहिँ मैले चाहिँ मिनिमाइज गर्ने कुराहरूमा म चाहिँ अगाडि लाग्ने नै छु। सम्पूर्ण व्यवस्थित छ। तपाईँहरूको पनि आवश्यक सपोर्टको हामीले चाहिँ अपेक्षा गरेका छौँ। भोलिदेखि सञ्चालन हुने हाम्रो जुन महिला भलिबल खेल प्रतियोगिता जो हुँदैछ, यसको चाहिँ एकदम अछाम जिल्लाको एउटा बेस्ट डकुमेन्ट्री बनोस् भन्ने मैले तपाईँलाई आग्रह गरेँ। यसको जिम्मा म तपाईँलाई दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। हाम्रो तर्फबाट एकदमै भरपुर रूपमा हुनेछ, तर आजकै प्राविधिक कारणले केही कमी कमजोरी जति अपेक्षाकृत रूपमा जानुपर्ने थियो त्यो तरिकाले गएको छैन, तर कुनै न कुनै रूपमा यो मेसेज चाहिँ गइरहेको छ। हामीले भिडियो पनि खिचिरहेको छौँ, अडियो पनि खिचिरहेको छौँ, विभिन्न माध्यमबाट अपलोड गर्नेछौँ, रेडियो मार्फत प्रसारण गर्नेछौँ, कमलबजार दैनिक.com अनलाइन मार्फत पनि प्रकाशन प्रसारण गर्नेछौँ। अब हामीले प्रमुख प्रशासकीय अधिकृतसँग पनि कुराकानी गऱ्यौँ, यसअघि थुप्रै व्यक्तित्वसँग संवाद गऱ्यौँ।